कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रगतको चरम अभाव भएको छ। विभिन्न सङ्घ संस्थाहरूले समय समयमा रक्तदान कार्यक्रम गरिरहेको भए पनि रक्त सञ्चार केन्द्रमा रगतको अभाव भएपछि जटिल प्रकारका बिरामीहरूले समेत रगत पाउन सकेका छैनन्। तर सुर्खेत ब्लड बैंकले पहुँचको आधारमा भने रगत दिने गरेको आरोप सरकारवालाहरूले लगाएका छन्। रगत भएर पनि ब्लड बैंकका कर्मचारीहरूको मनोमानीले आफूहरूले रगत नपाएको बिरामीहरूको गुनासो छ।
जनतालाई दुःख दिने बाहेक अरू किनले केही कामै गर्दैनन् होइन। सामान्य एउटा ब्लड लिन लागि पनि हामी दिएर आउनु परेको छ होइन। अब एबी पोजिटिभ भनेको एकदम नर्मल ब्लड हो, यो सबै ठाउँमा पाउँछ प्रायः प्रायः होइन, पर्याप्त मात्रामा। तर पनि अब यहाँ चाहिँ यस्तो राजनीतिक पावर बढी लगाउँछन् होइन, आफूभन्दा ठुला मान्छे लगाउनु खोज्छन् होइन, आफ्नो मान्छेलाई अगाडि सिप्न खोज्छन् होइन, जनतालाई दुःख दिने बढी खोज्ने पर्छन्। त्यति नै हो। अलिकति आफ्नो मान्छेहरू भएपछि चाहिँ अगाडि भयो भने चाहिँ यस्तो छ जस्तो कुरा गर्ने, नत्र आफ्नो मान्छे छैन भने चाहिँ अलिकति पेल्न खोज्ने, छैन भनिदिने, टारिदिने खोज्ने, समस्यालाई टारिदिने खोजिदिने, त्यस्तो खालको गर्छन् हजुर।
रगत अभाव हुनुमा केहीले ब्लड बैंकलाई मुख्य दोषी देखाएका छन् भने ब्लड बैंकले भने पछिल्लो समयको परिस्थितिले गर्दा समस्या उत्पन्न भएको बताएको छ। रगत दिने व्यक्तिहरूलाई ब्लड बैंकका कर्मचारीहरूले अस्पतालमा नै सम्पर्क गराई अहिले रगत दिने गरेका छन्। आफूसँग भएको रगतलाई दान दिँदा धर्म गरेको अनुभव गरेको रक्तदाताहरूले बताएका छन्।
प्रदेश हस्पिटलको यो रेड क्रसमा कहिलेकाहीँ रगत अभाव हुँदाखेरि उहाँ यहाँको दाइहरूले, डक्टरहरूले फोन गरेर हामीलाई सम्पर्क गर्नुहुन्छ, यो अभाव भयो भनेर। अनि त्यति बेला अभाव भएको समयमा चाहिँ हामी आएर रक्तदान गर्ने गर्छौँ। अब फिल अब यो त धर्मको कुरा हो, रक्तदान गर्नु भनेको यो धर्मको कुरा हो। अब मेरो शरीरमा भएको रगतले कसैको ज्यान बच्छ भने यो दिनुपर्छ, जहाँसम्म मलाई लाग्छ दिँदा राम्रो, आफूलाई पनि राम्रो, धर्मको कुरा हो, कसैको ज्यान बच्छ यसले गर्दा। त्यो
विगतको समयमा भन्दा पछिल्लो समय आवश्यकता अनुसार रक्तदानका कार्यक्रम हुन नसकेको र पुरानो मौजदात रगत समेत सकिएकाले सुर्खेत ब्लड बैंकले माग अनुसार रगत उपलब्ध गराउन नसकेको बताएको छ। अहिले व्यक्तिगत रूपमा दाताहरूलाई रक्तदानका लागि बोलाउने गरिएको छ। हाल ए पोजिटिभ रगत नभएको तर अन्य रगतको मात्रा भने एक हप्तालाई पुग्ने सुर्खेत ब्लड बैंकले जनाएको छ।
ब्लड ब्याङ्कमा ब्लडको अवस्था अहिले अरू ब्लड त छ होइन, एबी पोजिटिभ हामीसँग सकिएको अवस्था छ अहिले र एबी पोजिटिभको बिरामी पनि अहिले चाहिँ दुई तिनवटा भएको अवस्था छ आजको दिनमा र एबी पोजिटिभ हामीसँग नभएको अवस्था हो र अरू ब्लड चाहिँ तपाईँको लगभग लगभग एक हप्तालाई पुग्ने ब्लड चाहिँ छ। अहिले अब यो चाहिँ अर्को डोनेसन नहुँदासम्म हामीले यही ब्लडलाई रन गर्नका लागि अब हाम्रो सङ्घ संस्थाहरूले डोनेसन नगरिदिँदासम्मका लागि यसलाई रन गर्नका लागि मैले अहिले रिप्लेस सोधभर्ना गर्दै दिँदै गर्ने र अब सक्नेहरूसँग सोधभर्ना माग्ने हो, अब नसक्ने अवस्थामा हुनुहुन्छ कोही भने उहाँहरूलाई चाहिँ अब दिँदै गर्ने हो करे। त्यसपछि त कुनै न कसै सङ्घ संस्थाहरूले हामीलाई डोनेसन गरेर आपूर्ति गरिदिनुहुन्छ होला भन्ने आशा राख्छु।
नेपाल रेडक्रस शाखा सुर्खेतले सञ्चालनमा ल्याएको ब्लड बैंकमा रगत अभाव हुन थालेपछि अहिले दिनौजसो बिरामीले दुःख पाउने गरेका छन्। बिस्तारै गर्मी मौसम पनि सुरु भइसकेकाले गर्मी समयमा हुने विभिन्न संक्रामक रोगहरूको उपचारका लागि पनि थप रगतको माग बढ्दै जाने देखिएको छ। यसर्थ तत्काल देखिएको रगत अभावको मागलाई पूर्ति गर्नुको साथै भोलि हुन सक्ने सम्भावित मागलाई समेत मध्यनजर गरेर रगतको छिटोभन्दा छिटो व्यवस्थापन गर्न जरुरी देखिन्छ। राज्य खबरका लागि कर्णाली ब्युरोको रिपोर्ट।